यो सबै दादा छ नि, त्यो भेडीगाउँको दादा छ नि होला, दादा छ नि भेडीगाउँको।
लगाउँदैछौँ र यहाँ दादासँग हामीले कुरा गरेको छौँ। बिहान तपाईँहरूले यति बजीदेखिको यति बजीसम्म चाहिँ मैला फ्याँकिदिने। र फेरि अर्को कुरा के छ भने मैले आज डस्टबिन मगाइरहेको छु। डस्टबिन म यहाँनिर अलिक बेसी पाराले राखिदिन्छु डस्टबिन। तपाईँहरूको च्यानलको थ्रुबाट चाहिँ तपाईँहरूले चाहिँ पब्लिकलाई चाहिँ के भन्नु पऱ्यो भने चाहिँ हाम्रो जुन डस्टबिन छ, डस्टबिन बस्छ, हरियोमा के सामान जान्छ? हरियोमा हाम्रो कुने सामानहरू जान्छ, जस्तै कि भात,
बायो सब्जेक्टहरू चाहिँ
त्योहरू चाहिँ त्यसमा गयो। र अब कागजपत्र, सिसा, त्योहरू चाहिँ हाम्रो निलो।
नमस्ते, सम्पूर्ण च्यानल हेरेर बस्नुभएका पहाडवासी दर्शकवृन्दलाई, साथै चारैतिर छरेर बसेका दर्शकवृन्दलाई आज हामी घूम जोरबङ्लो पिपल्स अर्गनाइजेसनका टोलीद्वारा हामीले स्थापना दिवसमै भनेका थियौँ कि हामी घूम जोरबङ्लो समष्टिलाई चाहिँ एउटा नमुनाको रूपमा बनाऊँ। हाम्रो चाहिँ त्यो नै एउटा उद्देश्य छ। र स्थापना कालमा हामीले अस्ति गत हप्ता घुम भन्ज्याङ भिजिट गरेर त्यहाँको समस्याहरू धेरै देख्यौँ। समस्या मात्रै होइन, समाधान चाहिँ कहाँ छ त्यो प्रति हामी लागेका छौँ। यसो त आज हामी घुम स्थित जोरबङ्लामा हामी आएका छौँ। जोरबङ्ला आज ward number commissioner, municipality commissioner ward 1का दोर्जी डुक्पाज्यू हुनुहुन्छ, उहाँलाई भेट्यौँ। यहाँ आज यहाँ टोइलेटको अवस्था एकदमै मैला, फोहोर मैला बेसी देख्यौँ। यहाँ गार्बेजको व्यवस्थाहरू अब एकदमै जताततै मैला फ्याँकेको देख्यौँ। उहाँलाई भेटेपछि उहाँकैबाट तपाईँहरूले आज हामी घूम जोरबङ्लो पिपल्स अर्गनाइजेसनले पनि उहाँलाई भेटेर उहाँसँग बातचित भएपछि यो अलिकति प्रेस मिडिया मार्फत साधारण आम जनतालाई, यहाँ क्षेत्रवासी जोरबङ्लावासीलाई पनि के सुझाव दिनुपर्छ भन्ने उहाँले एउटा कुरो राख्नु भएको छ। समाधान, समस्या देख्यौँ, मैला मात्रै फ्याँकेको देख्यौँ, तर त्यहाँ गाडी पनि आउँदो रहेछ। त मैला यो कति नै अब उठाए तापनि फेरि मैला थुप्रिरहेको, हामी जनता नै आफै नै सचेत हुनु पर्यो। यसर्थ आज हामी घूम जोरबङ्लो पिपल्स अर्गनाइजेसनद्वारा हाम्रा वार्ड कमिसनर वार्ड 1का दोर्जी डुक्पाज्यूलाई पनि यसमा हाम्रो जनता नगरवासी क्षेत्रलाई, जोरबङ्लावासीलाई, वार्ड नम्बर 1का वासीलाई उहाँले के भन्नुहुन्छ, यसमा तपाईँकोबाट पनि सुझाव राखिदिनुहोस् भन्ने निवेदन गर्दछु। भन्नुहोस्।
सम्पूर्णमा नमस्कार। विशेष कुरा यो मैलाको कुरा के छ भन्दाखेरि चाहिँ यो मैला पुरानो मैलाहरू थुप्रेको होइन, यो मैला भर्खरको हालैको यो। अब तपाईँलाई अब मैले जानकारी गराएँ कि म्युनिसिपालिटीको गाडी बिग्रेकोले गर्दाखेरि उहाँहरूलाई पनि पुरा प्रब्लम भइरहेछ है। त्यसले गर्दाखेरि अब यो मैला चाहिँ हामी प्रायः डेली नै उठाउँछौँ। यहाँ डेली बिहान आउँछ होइन, बिहान मैला उठाएर लान्छ, फेरि बेलुका त्यति नै भरिन्छ। र फेरि मान्छे यस्तो भइरहेको छ, अब हुनु चाहिँ अब प्रब्लम कहाँ न कहीँ छ। उहाँहरूले पनि अब घरबाट निस्केर आएर मैलासम्म यहाँसम्म आइपुग्छ उहाँहरू मैला फ्याँक्नुको लागि यहाँसम्म आइपुग्छ, तर यहाँबाट अलिकति भित्र पसिदिँदैन उहाँहरू, अलिकति भित्र पसेर या त्यहाँ उसो गर्नु पर्छ। त्यही कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यहाँनिर चाहिँ अब उहाँहरू भित्र पस्नु सायद डरले पनि हुनसक्छ बेलुका है, या बिहानै डरले पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि यहाँ डस्टबिनको व्यवस्था चाहिँ मैले अलिक बेसी मात्रामा डस्टबिन राखिदिनेवाला छु। र डस्टबिनको यहाँ हाम्रो दादालाई हामी बारी पनि दिन्छौँ यहाँनिर। र टोइलेटको अब तपाईँलाई थाहा भएको कुरा, टोइलेट यो बन्नेको ज्यादा पनि भएको छैन। सबै यहाँ 1देखि 1, 2, 3, 4 वार्डहरूमा हामीले सबैमा टोइलेट बनाएर आयौँ। अहिले पे लेखिरहेको छ तपाईँको, तर पे गरेको छैन, पे टोइलेट भएको छैन अहिले। तर हामीले सबै बनाउँदै बनाउँदै सबै टोइलेट बनाउँदै आयौँ। टोइलेट राम्रोसँग बनिएको छैन, मान्छेले भत्काउनु थाल्यो। अहिले तपाईँले भित्र पसेर हेर्नु सक्नुहुन्छ, नयाँ उयो छ, त्यो वायरिङ लाइट धरिदिएको छ, त्यो लाइटको वायरिङ धरी तानेर लगिदिएको छ। अब त्यहाँ त्योसम्म पनि बदमासी गरिदिँदो रहेछ मान्छेले, होइन? अब यो टोइलेट, यो मैलाको समस्या त्यो भइरहेको छ, मेन चाहिँ मैलाको समस्या।
अब हाम्रो के छ भने हामी भ्याट प्राय दार्जिलिङबाट भ्याट हटिँदैछ, भ्याट हटाउने उस निस्किसक्यो हाम्रो धेरैवटा जग्गाबाट भ्याटहरू हटिँदैछ, दार्जिलिङको मेन मेन भ्याटहरू हटिँदैछ होइन।
हटिँदैछ।
र अब घूम जोरबङ्लाका लागि के गरेको छ भने चेयरम्यान साहबले घूम जोरबङ्ला यो 1 2 3 4 हाम्रो जतिवटा पनि हाम्रो यो उसहरू छ, जस्तो कि घुम स्कुलको उकालो भयो, त्यो पनि मैला भइरहेको छ होइन।
घुम स्कुल उकालो भने हो, त्यहाँ मैला थुप्रिन्छ बेसी।
चेयरम्यान साहबले के गर्नुभयो भने गाडी अब हामीले जबसम्म हाम्रो गाडी आउँदैन तबसम्म हायर गर्नुपर्छ हामीले गाडी भनेर उहाँले एउटा हामीसित कुरा राख्नुभयो र हामीले हाम्रो यहाँ भेटु डुक्पाको एउटा पिकअप छ उहाँको, यो हामीले बिओसीमा अस्ति हामीले हाल्नु हाम्रो धेरैवटा उस भएकोले गर्दाखेरि हामीले हाल्नु पाएनौँ यसमा त्यो बिओसीमा है, धेरैवटा एजेन्डा भएकोले गर्दाखेरि त्यो पिकअपलाई चाहिँ हामी अब बिहानखेरि हामी एउटा जग्गामा राख्छौँ, पर्टिकुलर जग्गामा मान्छेले चाहिँ गएर चाहिँ त्यहाँनिर फ्याँकिदिनु पऱ्यो।
हुन्छ हुन्छ
र त्यो भ्यानमा त्यो गाडीमा पनि तपाईँको मान्छे सँगसँगै त्यहाँ उठाएर हाल्ने मान्छे पनि हुन्छ, जस्तो कि अब बेलुका कतिजनाले यहाँनिर हालिदिएको हुन्छ होइन, त्यो डस्टबिनमा हालिदिएको हुन्छ, त्यो उठाएर चाहिँ उहाँहरूले त्यसमा हालेर, तर यति हो हरियोमा कुने हालिदिनु पऱ्यो, निलोमा चाहिँ त्यो कागज उसहरू के केहरू हालिदिनु पऱ्यो।
निलोमा नकुने
र मान्छेले अब म्युनिसिपालिटीको गाडीहरूले पनि के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ घरको कतिवटा ठुल्ठुलो धेरैवटा कतिवटा सामानहरू फ्याँक्नु मान्दैन रहेछ उहाँहरूले। हामीले उहाँहरूको पब्लिकको पनि समस्या बुझ्यौँ हामीले कि अब जस्तो कि तोसकहरू उस भयो होइन, त्यो टिभीहरू भयो, कसै फ्याँक्छ नि त, अब त्यो घरमा काम लागेन भने त त्यो फ्याँक्छ उहाँहरूले। फ्याँक्दाखेरि हाम्रो गाडीले नै त्यो उठाइदिएन भन्यो भने उहाँहरूले कहाँ फ्याँक्छ, कहाँ फ्याँक्छ त्यो त अन्त लाएर झोडामै फ्याँक्दियो, झोडामा फ्याँक्यो।
कहाँ फ्याँक्ने हो?
हिजो अस्ति हामी यो झोडा ब्लक भयो, पानी आउँदाखेरि के रहेछ भनेको त टिभी अड्किरहेको छ यत्रोबाट, अब मुख दुलो सानो टिभी अड्किरहेको।
टिभी
अब त्यो खासमा हामीले गर्दा लास्टमा हामीले नै दुःख पाउँदैछ म्युनिसिपालिटीमा, त्यो पनि प्रब्लम भयो है।
हामीले प्रब्लम
र अब यहाँनिर दुईवटा भ्याट, अब तपाईँहरूले मेन भ्याट देख्नुभयो, यो भ्याट भयो र त्यो भ्याट भयो। अब तपाईँहरूले त्यो भ्याटको पनि अलिकति अब त्यहाँनिर मैला देख्नुभयो त्यहाँनिर है।
त्यो भ्याट हो अलिक खिचेको देखेको
त्यो भ्याटको चाहिँ के भएको छ भने बिओसीमा यो आजभन्दा 3-4 महिना अगाडिको बिओसीमा नै मैले एउटा प्रपोजल हालेको थिएँ, जस्तो कि मैले मेरो इलेक्सनको कुरा आयो, इलेक्सनको एजेन्डामा मैले उसमा के हालेको थिएँ भने एउटा मलाई नानीहरू खेल्ने पढ्ने एउटा मलाई उयो के अरे लाइब्रेरीदेखि लिएर नानीहरू खेल्ने पनि त्यो पनि गर्छु भनेर भनेको थिएँ। र त्यहाँनिर चाहिँ त्यो दुईवटा टोइलेट छ हाम्रो, फेरि पछाडि पनि छ अगाडि पनि छ, एउटै जग्गामा। त्यो भएकोले गर्दाखेरि त्यो अगाडिको टोइलेटलाई चाहिँ हामीले सम्पूर्ण एकदम डिसमेन्टल गरेर चाहिँ पछाडिको टोइलेट रिभाइभ भएको छ हाम्रो, फेरि त्यो बनिसकेको छ त्यो टोइलेट पनि है। त्यो टोइलेटलाई के गरेर चाहिँ त्यो अगाडिको टोइलेटलाई डल्लै भत्काएर चाहिँ त्यहाँनिर चाहिँ हामी एउटा स्ट्रक्चर बनाउँदैछौँ। र यसमा यो बिओसीमा पास भइसकेको छ, बिओसीमा पास भएर एमई साहब चेयरम्यान साहबहरूले चाहिँ यसको बजेटको लागि चाहिँ उहाँहरूले काम गरिदिनु हुँदैछ, यसमा काम गर्दैछ है।
काम गर्दैछ।
अब बजेट भने अलिकति स्ट्रक्चर भने चाहिँ अलिकति ठुलो छ यसमा, त्यसले गर्दाखेरि अलिकति मलाई अलिकति टाइम मात्रै लागेको छ यसमा। र यो पनि सायद चाँडै नै सुरु गरिदिनुहुन्छ होला चेयरम्यान साहबहरूले। र यसमा चाहिँ के छ भने लाइब्रेरी छ तपाईँको, लाइब्रेरीको साथसाथमा माथिपट्टि चाहिँ तपाईँको नानीहरू खेल्ने अलिकति हाइटमा हाम्रो उस दिएर छप्पर दिएर जालीहरू लगाएर नानीहरू खेल्ने पनि छ। फेरि अर्को के कुरा के छ भने नानीहरू सँगसँगै नानीहरू त खेल्छ, खेलेपछि त उहाँहरूलाई त भित्र त कसैले याद गर्ने मान्छे त हुँदैन होइन। त्यसले गर्दाखेरि बाहिर स्क्रिन राखिदिएको हुन्छौँ हामी, त्यो स्क्रिनमा नै भित्र के नानीहरूले के बदमासी गर्दैछ कि के पो गर्दैछ भनेर बाहिर जो पनि मान्छेहरू हुन्छ उहाँहरूले हामीले जसले पनि चेक गर्न सक्ने खालके चाहिँ त्यो भ्याट चाहिँ साइड अब हामी त्यो हटाउँछौँ, त्यो चाहिँ
त्यहाँको पनि हटाउँछ, घुम स्कुलको पनि हटाउँछ
घुम स्कुलको पनि हटाउँछौँ हामी। अब चाहिँ हामी के गर्छौँ भने त्यो गाडीलाई नै हामीले गाडीमा नै, तर पब्लिकले चाहिँ के गरिदिनु पऱ्यो भने चाहिँ साथ दिनु पऱ्यो हामीलाई कि सामान चाहिँ अब मैला चाहिँ गाडीमा हालिदिनु पऱ्यो र गाडी एक एक जग्गामा बस्छ, एउटा जग्गामा पर्टिकुलर एउटा जग्गामा बस्छ।
गाडीलाई पब्लिकले चाहिँ साथ दिनु पऱ्यो त्यति चाहिँ हो। गाडीमा हाल्नु पऱ्यो सामान चाहिँ
अब मैला सरीको गाडी लाएर यहाँनिर ढ्याप्पै राखिदिएर पनि भएन, दोकानको अगाडि राखिदिएर पनि भएन।
भएन, जाम हुन्छ
अब जग्गा जग्गामा एउटा हेरेर उहाँहरूले पछि भविष्यमा हेर्दै हेर्दै गएर चाहिँ हामी त्यो पाराले चाहिँ हामी चल्नेवाला छौँ।
हुन्छ हुन्छ, एकदम राम्रो। हाम्रो हेर्नुहोस् यहाँ आज हाम्रो वार्ड नम्बर 1 का कमिसनर दोर्जी डुक्पाज्यूले धेरै राम्रो सुझावहरू दिनुभयो।
तपाईँहरूलाई एकदम thank you.
दुईवटा डस्टबिन रहेछ, त्यसमा मैला एउटा कुने एउटा नकुने, यो चाहिँ हाम्रो साधारण आम जनता नगरवासीहरूले चाहिँ बुझ्नु पर्यो। र हाम्रो आज घूम जोरबङ्लो पिपल्स अर्गनाइजेसनले आज हामी सरप्राइज भिजिट दिँदैछौँ, किनभने हाम्रो घूम जोरबङ्लो समष्टिलाई नै हामीले एउटा नमुनाको रूपमा बनाऊँ। 45वटा समष्टि छ दार्जिलिङमा, 45वटा समष्टिमा घूम जोरबङ्लोलाई चाहिँ एउटा एक्स्ट्रा नमुना बनाऊँ। हरेक कुरो समस्या मात्रै नदेखाउँ, समाधानपट्टि पनि हामी लागौँ भन्ने हामीले यो चाहिँ मुहिम थालेको छौँ। समस्या त छँदैछ, समस्या गरेन गरेन भन्ने, तर हाम्रो पब्लिक पनि साथ दिनु पर्यो। यो मैला चाहिँ विशेष गरेर तपाईँहरूले गाडी चाँडै छिटो गाडीलाई चाँडै बनाएर मैला चाहिँ नथुप्रेको राम्रो। यसरी भन्दा आज हाम्रो घूम जोरबङ्लो पिपल्स अर्गनाइजेसन सम्पूर्ण टोली लिएर दार्जिलिङ नगरपालिका वार्ड नम्बर 1 का कमिसनर दोर्जी डुक्पाज्यूलाई यसरी आज लाइटहरू पनि यहाँ बनिँदै रहेछ। सुके रोड क्षेत्रमा पनि लाइट नबलेको धेरै भइसकेको छ। सुके रोडमा पनि धेरै बात त भयो, सुके रोड, घुम भन्ज्याङ, केबी रोड, यो पनि लाइट स्ट्रिट लाइटहरू छ नि, त्यो नबलेको धेरै भएको छ, बलेको छैन अहिले। त्यो पनि मैले हाम्रो चेयरम्यान साहबसँग बात भइसकेको छ, त्यो पनि तपाईँहरूले कुरो उठाइदिनुपर्छ भनेर आजको यो प्रेस विज्ञप्ति यतिमै अन्त गर्न लागिरहेछु।
Thank you.